मन्त्री ओली र सभामुख बीच बालुवाटारमा 2 घण्टा छलफल। प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन अन्तत देउबा तयार, जसपासँग खोजे लिखित सहमति। पार्टी एकताको लागि सबै गम्भीर बन्नुपर्छ योगेश भट्टराई। माधव कुमार नेपाल समूहको निष्कर्ष, विभाजन रोक्ने, आत्मसमर्पण नगर्ने। र माधव कुमार नेपाल इतिहासकै सङ्कटमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म नै हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल इतिहासकै सङ्कटका अवस्थामा गुज्रिरहेका छन्। झन्डै 5 दशक लामो यात्रा दौरानमा नेता नेपालको राजनीतिक अक्करमा अल्झिएको छ भने हरेक वस्तुको विकास र विनाश वस्तुको अन्तर्हित कारणले हुन्छ भने झैँ माधव कुमार नेपालले आफ्नै खुट्टामा आफै बन्चारो हानेका छन्। यसको प्रत्यक्ष असर भने माधव कुमार नेपाललाई आफै परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई 6 महिना पार्टीबाट निष्कासन गर्ने भित्री रूपले तयारी गरेको समेत बताइएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली झन शक्तिशाली हुँदै गएका छन्। प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीच लामो भेटवार्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान भएको भेटवार्तामा प्रतिनिधि सभाको बैठक कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको सभामुख सापकोटाको सचिवालयले जानकारी दिएको छ। सांसदलाई सरकारले बिजनेस दिने र विचार दिने विधायक अघि बढाउने विषयमा छलफल केन्द्रित रहेको सभामुखका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिएका छन्। सभामुखले आफूले सर्वदलीय बैठक बोलाउने तयारी गरेको बारे पनि प्रधानमन्त्री ओलीलाई जानकारी गराएको बताइएको छ। लामो समयदेखि प्रधानमन्त्री र सभामुख बीच छलफल हुन सकेको थिएन भने दुवैबीच टकराव समेत थियो। केही समय अघि प्रधानमन्त्री ओलीले सभामुखलाई झगडिया भनेर आरोप लगाएपछि सभामुख पनि प्रधानमन्त्रीसँग रुष्ट बनिरहेको अवस्था थियो। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली झनपछि झन शक्तिशाली हुँदै गएका छन्। विपक्षी दलहरू विकल्पहीन प्रधानमन्त्रीसँग एकपछि अर्को गर्दै विकल्प छन् भने सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको पक्षमा फैसला गरेपछि धेरैलाई लागेको थियो अब प्रधानमन्त्री केपी शर्मा ओलीले कि त नैतिकताको आधारमा राजीनामा दिन्छन् कि उनलाई अविश्वासको प्रस्ताव मार्फत हटाइन्छ। तर एक महिना नागिसक्दा पनि ओलीले प्रधानमन्त्री पदबाट राजीनामा न त दिए न त उनी विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता भयो। अहिलेको राजनीतिक अवस्थाबारे नेपाली काङ्ग्रेस नेताका नेता डाक्टर मिलेन्द्र रिजाल भन्छन्, राजनीतिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग संसदको बहुमत छैन, तर प्राविधिक रूपमा अहिले ओलीको पक्ष पनि बहुमत रहेको बताएका छन्। सोही हिसाबले नि प्रधानमन्त्री केपी शर्मा ओली यति बेला शक्तिशाली देखिएका छन्। खास गरी नेकपाको एकता खारेज गरेर एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसला प्रधानमन्त्री ओलीका लागि सहज बनिरहेको छ। र अवस्था कस्तो देखिन्छ भने प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेका दलहरू विकल्पहीन देखिरहेका छन् भने प्रधानमन्त्री ओलीसँग एकपछि झन अर्को विकल्प उपलब्ध र सहज हुँदै गइरहेको छ। पहिलो विकल्पको रूपमा जसपालाई साथ लिएर सरकार टिकाउने प्रधानमन्त्री केपी शर्मा ओलीले हातमा लिएको अवस्था छ भने सर्वोच्चको 23 फागुनको फैसलाले संसदमा 120 सिट भएको एमाले पुनर्जीवित गराइदिएको छ, जसको अध्यक्ष र संसदीय दलका नेता प्रधानमन्त्री केपी शर्मा स्वयं आफै छन्। उनीसँग असहमत माधव कुमार नेपाल समूह दल र संसदीय दलका अल्पमतमा रहेका कारण ओलीलाई प्रधानमन्त्रीमा रहिरहन पार्टीभित्र कुनै पनि समस्या नरहेको छ। दर्शकबिन, तपाईहरूले यो पनि जानकारी लिनुहोस् कि राजनीतिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग संसदको बहुमत छैन, तर प्राविधिक रूपमा अहिले पनि प्रधानमन्त्री ओलीको विपक्षमा पनि बहुमत नरहेको अवस्था छ। सरकार टिकाउन प्रधानमन्त्रीलाई प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस अहिले सरकारलाई समर्थन गरिरहेको माओवादी केन्द्र वा जनता समाजवादी पार्टी मध्ये जसको साथ भए पनि पुग्छ।
प्रधानमन्त्री ओली अहिले पनि जसपाको साथ खोजिरहेको छ भने जसको संसदमा 32 सिट छ। गत वैशाखमा दल विभाजनलाई सहज बनाउने गरी अध्यादेश आएपछि रातारात एकता गरेका तत्कालीन राष्ट्रिय जनता र पार्टी र संसदीय संघीय समाजवादी पार्टी जसपा राजनीतिक र कानुनी रूपमा एक भए पनि अहिले पनि व्यावहारिक रूपमा दुई समूहमा क्रियाशील रहेको देखिएको छ। दर्शकबिन, यतै यसै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै आफूलाई हटाएर देखाउन चुनौती दिँदै आएका छन् भने सकेर हटाए हुन्छ, 18-19 महिनापछि दुई तिहाईका साथ सिंहदरबार फर्किन्छु भन्ने जस्ता चुनौती पुष्पकमल दाहाल प्रचण्ड लगायतका विपक्षी नेताहरूलाई उनले चुनौती दिएका छन्। प्रधानमन्त्रीको यो आत्मविश्वासपूर्ण धम्कीको अन्ततः श्रेय भनेकै आफू विरुद्ध तत्कालै कुनै पनि हालतमा प्रतिनिधि सभामा बहुमत पुग्दैन भन्ने बुझाइ हो। अनि बहुमत पुगिहालेमा पनि तीन दलका तीनतिर फर्केका सांसदहरू रिझाएर बन्ने सरकारलाई विपक्षमा बसेको ठूलो प्रतिपक्षी भएर दबावपूर्ण राजनीतिको सीमाभित्र राखिनु देखिएको छ। यसबाट करिब 19 महिनापछि हुने चुनावमा आफूलाई राजनीतिक लाभ हुने अपेक्षा प्रधानमन्त्री ओलीले राखेका छन्। दर्शकबिन, अन्ततः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि र जसपा नेपालले पनि अविश्वासको प्रस्ताव ल्याउनको लागि सहयोग गर्ने भनेर लिखित सहमति गरे आफू पनि अगाडि बढ्ने तयारी थालेका छन्। गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भएका छन्। जसपाले लिखित रूपमा नै मलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1-2 दिनभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने बताइसकेका छन्। तर समर्थन फिर्ता लिन भने माओवादी केन्द्रले ठोस निर्णय लिन सकेको अवस्था छैन। हिजो मात्रै प्रज्ञा भवनको डबलीमा आयोजित बृहत नागरिक आन्दोलनको कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले अब आफूले धेरै नकुर्नु पर्ने बताउँदै 1-2 दिनभित्रै समर्थन फिर्ता लिने समेत घोषणा गरेको बताइएको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई कारबाही गर्छु भनेपछि माधव कुमार नेपाल पक्षधारका शक्तिशाली नेताहरू, बहुमत सदस्यहरू ओलीकै पक्षमा उभिने भएका छन् भने नेपाल झन दबावमा देखिएका छन्। सरकार ढाल्न पार्टीभित्रैबाट अनेक षड्यन्त्र भएको भन्दै उप प्रधानमन्त्री पोखरेलले टिप्पणी गरेका छन्। यता भने प्रधानमन्त्रीको परिकल्पनाले मुलुक अगाडि बढिरहेको छ भन्दै मुख्यमन्त्री शङ्कर पोखरेलले टिप्पणी बोकेका छन्। दर्शकबिन, माधव कुमार नेपालले पार्टीभित्र सङ्घर्ष गर्ने, आत्मसमर्पण नगर्ने भने तापनि उनलाई नेताहरूले साथ छोड्दै गएका छन्। राजनीतिक कोर्स हप्ता दिनभित्र परिवर्तन हुने भन्दै पुष्पकमल दाहाल प्रचण्डले उद्घोष गरिरहेका छन्। सर्वोच्चले घोक्राएर एमालेमा फर्काइदिएको छ, त्यहाँ पनि प्रधानमन्त्री ओलीले मलाई घोक्राउन खोजिरहेका छन्। चुनौती सामना गर्न तयार छु, खुट्टा कमाएर हिँड्नेवाला छैन भन्दै माधव कुमार नेपालले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने निर्वाचन आयोगको सेटिङमा चलाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाउँदै दिउँसै रात पारिदिएको समेत बताएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख समेत सेटिङमा चलिरहेका छन्। परिस्थितिले फेरि प्रतिनिधि सभा विघटन भए मैले केही पनि गर्न सक्दिनँ भन्दै टिप्पणी दिएका।